नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायराभित्र ल्याउनुपर्ने माग राखेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो माग राखेका हुन्। उनले संघीय निजामती ऐनमा कुलिङ अफ पिरियड बारे भएको छेडखानी आफूलाई पहिला नै प्रधानमन्त्रीकै मिलेमत्तोमा भएको हुन सक्ने आशंका रहे पनि आधार नरहेको, तर अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण प्रधानमन्त्री नै संलग्न भएको आधार पुष्टि भएको जिकिर गरेका छन्। अध्यक्ष प्रचण्डले यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्।
जाल झेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। जसरी सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो।